सप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु भएन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्भ आउँछन्। फाइदा हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा जो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन। र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सप्राइज हुनुहुन्छ यो कुराबाट।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो अथवा के थियो? आज चाहिँ किन यो
यो होइन, यो सप्राइज अशोक दाईले भनिदिनु भन्ने कुरा भएको थिएन। हामीले खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाई यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
अर्को सप्राइज दिनुभयो, फेरि भोलि फेरि अशोक दाइले फेरि अर्को सप्राइज त दिनुभयो
यो पेपर एग्रिमेन्टको खेल खुब चलिरहेको थियो कि
अब थप सरप्राइजको आशा छैन।
के भएको छ?
दाइ, पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हलहरूको पनि उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि त्यो चलिरहेको छ भन्ने मैले सुनेको थिएँ एग्रिमेन्टको कुरा।
हाम्रो होइन
अब म आउँदैछु दाइ, अब तपाईँ र अशोक शर्मा बिच पेपर एग्रिमेन्ट भएको छ कि छैन यो विषयमा, फुलपाती र घटस्थापनाको विषयमा?
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामीले डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै यो फिल्म सार्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि यही भयो कि?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन। हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको नभन्नु होला, किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो, त्यस्तो केही पनि छैन।
दाइ, एउटा क्वेसन थप यहीँ मध्ये।
प्लिज।
तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो, तर तपाईँले पनि अर्को डिमान्ड, मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्र चलाउँछु, नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफू भित्र भयो, यो कुरा पनि सुन्नुमा आएको छ। यो कुरा कति
हो त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा। खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोकको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा आयो।
कसले भन्नु होइन, म घर चाहिँ कहाँ अनि दर्शकमा गएर चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य छ?
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य छ?
यदि हाम्रो सिनेमा, मैले भने मलाई त के विश्वास, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन। किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ।
तपाईँले 3 युट्युबमा आउन्न भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो $1मा हेर्ने होस्, आधा डलरमा पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने ए पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के डिसिसन गरिरहेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपालीले हेर्न सक्नुहुन्छ स्योर। र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
पुरुजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुजीले, मेरो प्रश्न छ है एकछिन,
तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेछ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन अहिलेको यो 3 महिनापछि नै?
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो र?
होइन, छक्का पन्जा 2।
मेरो प्रश्न छ, छक्का पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि गुरु बौलायो कि क्या हो भनेर, होइन?
हो हो, बौला त भनेको थिएन यार।
आज म सोध्न चाहन्छु पुरुजीलाई, पुरुजी अब यो फिल्मले कतिको व्यापार गर्छ?
एकछिन कुरा अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ। त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ। अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ, तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ त्यो कुरा।
दिपकजी,
हजुर,
पहिला त तपाईँलाई शुभकामना, ट्रेलर मन पऱ्यो।
हस्, thank you,
दोस्रो क्वेसन चाहिँ दसैँ भन्नाले मेजर दसैँमा तपाईँहरू एक हप्ता अगाडि पुग्नु भएको छ, जुन टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जान हतार हो, गाउँका दर्शकलाई चाहिँ सपिङ गर्न हतार हो। अर्को क्वेसन मेरो भनेको जय भैरव यति धेरै हलसँग एग्रिमेन्ट गरिरहेको छ कि तपाईँले बुक गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै दुर्भाग्य दिन ती हलहरूसँग के हुन्छ, त्यो उनीहरूले अब हटाउँछन् कि के हुन्छ त्यो?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिन्न भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीले हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो, दसैँमा चल्यो। हामीले छक्का पन्जा 1देखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँमा मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो ग्रुपलाई भनेर आरोप लगाइन्छ। छक्का पन्जा 1 दसैँमा थिएन, छयकान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, त्यो पनि फिल्म हिट भयो।
होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। Thank you.
तपाईँलाई 40 कट्यो म कट्यो भनेर कसले भन्यो?
रेडियोमा हामीले सुन्दाखेरि हामी कति थियो भन्नु।
तपाईँ अघि सोध्नुभयो एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँ एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
हजुर।
दिपा दिदी, यस्तो मलाई लागेको चिज योभन्दा अगाडिको ट्रेलरहरूमा अलिक कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्ने फेरि ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। अझ पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ।
त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
होइन यसो। अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म जोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले नि हामी पनि बिरालै बाँधिरहौँ भने जस्तो नि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुकाउन चाहिनँ। एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्ने अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अहिले केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो। हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ। हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा दिपाजीलाई सोध्न चाहन्छु।
हजुर,
हजुर,
दिपाजी, सर्वप्रथम बधाई, शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको, विशेष गरी जुन तपाईँहरूले यो मल्टिकास्ट भनौँ न एक्टर्सहरू युज गर्नु, you all come from a comedian genre, right? तपाईँहरू कमेडी जर्नलबाट आउनुहुन्छ। मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा हुन्छ वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँहरूले चाहिँ हाँस्न मन पराउनु जान्छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइरहन्छ। तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्टहरू फिल गरेर जुन पन्च लाइनहरू हुन्थ्यो, मान्छेले हाँस्नलाई यो हेर्नलाई पनि जाउँ न, रमाइलो गरौँ भनेर, तर त्यो मैले फिल पाइनँ। यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय हो।
होइन, यहाँ बुझ्न चाहिँ अरूले शिक्षा मेन हो
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो पिपल पर्सेप्ट गर्ने
होइन, तपाईँ किन यसो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएरै मात्र जिन्दगी बिताउँछौ भन्ने मान्छेहरू हुनुहुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्दै? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्दै? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्। तपाईँले प्रशस्त हाँस्न पाउनुहुनेछ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुनेछ, विषयवस्तुमा हाँस्न पाउनुहुनेछ। हामीलाई एउटा आरोप के छ भने नचाहिने पन्च लाइन क्रिएट गर्छ, सब्जेक्टमा क्रिएट गर्दैन, सब्जेक्टमा बस्दैन, हँसाउनका लागि सिन क्रिएट गरिन्छ। यस्ता चिजहरू लाउने आरोप थियो। त्यो आरोपबाट हामीले सिक्नुपर्छ। त्यो चिजबाट हामी जस्तो तपाईँको प्रश्नबाट मैले केही कुरा सिकेँ होला होइन, भनेपछि अरू चिजहरूबाट पनि मैले सिक्दै हामीलाई आरोपै के थियो भने जबरजस्ती हँसाउनु खोज्छ। यहाँ जबरजस्ती देख्नुहुन्न तपाईँ। अब यो पटक
गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशय चाहिँ के भने त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नि त, सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलि मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउने छ, त्यो पनि राखौँ त्यो पनि राखौँ भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
Thank you. अहिले पनि त्यहाँ पनि कुरा गरौँला, खाना खाने गफ गर्नु छ एकछिन। अब हामी यो रमाइलो गेम हरेक वर्ष खेलिरहेको त्यो नि गरौँला। तपाईँको निकै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाफ एकचोटि दिने कोसिस गर्छु अहिले त, होइन?
हाम्रो सिनेमाको नाम अब अहिले त होइन, दाल भात तरकारी खान जाने हो।
प्रश्न केही छ भने प्लिज सोध्नु होला, केही छ भने। सम्झना दिदी हजुरको भन्नु दिदी।
जेन्डरको कुरा आयो होइन, पहिलो र दोस्रो सिनेमामा वुमेन क्यारेक्टरलाई डोमिनेटको धेरै इस्यु आएको थियो, अनेक विवाद अनेक चिज भयो। अनि वुमेन क्यारेक्टरले बनाएको सिनेमा होइन, त्यसमा बढी नै के भन्छ खदेडे अथवा लखेटे के के भयो, यसमा चाहिँ त्यो कुरा कतिको ध्यान दियो?
पहिला पनि त्यस्तो थिएन दिदी, पहिला पनि वुमेनलाई यसरी उभ्याएको थिएँ होइन।
आरोप त बेसरी आएको
आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन।
भनेपछि यसमा पाइँदैन।
यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भनी भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ।